नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। स्थानीय तह तयारी विशेष भिडियोको भाग 11 लिएर म ममता पौडेल उपस्थित भइसकेकी छु। यस भागमा स्थानीय तहको विभिन्न परीक्षा र लोकसेवा आयोगले लिने अन्य परीक्षाहरूमा सोध्न सक्ने अति नै महत्त्वपूर्ण 35वटा जीके सम्बन्धी मोडल क्वेसनहरू लिएर आएकी छु र यस्ता किसिमका विभिन्न लोकसेवा आयोग तयारी सम्बन्धी सामग्रीहरूको भिडियो नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियो हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् भाग 11 सुरु गरौँ। प्रश्न नम्बर 1, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? चुरे पहाडको अधिकतम उचाइ 1863 मिटर रहेको छ। त्यसैगरी चुरे पहाडको सबभन्दा अग्लो टाकुरा गार्बा हो, जो चाहिँ कैलाली जिल्लामा पर्दछ भने महाभारत पर्वतको सबभन्दा अग्लो टाकुरा चाहिँ सैलुङ हो, जो चाहिँ दोलखा जिल्लामा पर्दछ। प्रश्न नम्बर 2, नेपालमा विश्वको कुल जलस्रोतको कति प्रतिशत भाग रहेको छ? नेपालमा विश्वको कुल जलस्रोतको 2.27% भाग रहेको छ। प्रश्न नम्बर 3, T×2 नामक अभियान केसँग सम्बन्धित छ? T×2 नामक अभियान बाघको संरक्षणसँग सम्बन्धित छ। प्रश्न नम्बर 4, विश्वको सर्वोच्च स्थानमा रहेको सुलीगढ झरना कहाँ पर्दछ? विश्वको सर्वोच्च स्थानमा रहेको सुलीगढ झरना डोल्पा जिल्लामा पर्दछ, जो चाहिँ समुद्र सतहदेखि 3613 मिटर उचाइमा अवस्थित छ। प्रश्न नम्बर 5, लिच्छवी कालमा धान, चामल तथा दुध, घिउ, तेल नाप्न प्रयोग हुने एकाइ कुन थियो? लिच्छवी कालमा धान, चामल तथा दुध, घिउ, तेल नाप्न प्रयोग हुने एकाइ मानिका थियो। प्रश्न नम्बर 6, प्रताप मल्लको पालाको 15 भाषामा लिखित शिलालेख कहाँ रहेको छ? प्रताप मल्लको पालाको 15 भाषामा लिखित शिलालेख हनुमान ढोकामा रहेको छ। प्रश्न नम्बर 7, राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई पानफुल भनिन्थ्यो। प्रश्न नम्बर 8, बसन्तपुरको नौतले दरबारको निर्माण कसले गरेका हुन्? बसन्तपुरको नौतले दरबारको निर्माण पृथ्वीनारायण शाहले गरेका हुन्। प्रश्न नम्बर 9, बुद्धको मृत्यु पश्चात बुद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? बुद्धको मृत्यु पश्चात बुद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ मूल सर्वास्ति विनय हो। प्रश्न नम्बर 10, महाशिवरात्रि कहिले पर्दछ? महाशिवरात्रि फागुन कृष्ण चतुर्दशीमा पर्दछ। प्रश्न नम्बर 11, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। प्रश्न नम्बर 12, ऊ मरी अरे नामक कृतिका रचनाकार को हुन्? ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन कृतिका रचनाकार चाहिँ बालकृष्ण सम हुन्। प्रश्न नम्बर 13, नेपाल सरकारद्वारा प्रदान गरिने विभूषण कति प्रकारका छन्? नेपाल सरकारद्वारा प्रदान गरिने विभूषण 3 प्रकारका छन्, जुन चाहिँ मान पदवी, अलङ्कार र पदक हुन्। प्रश्न नम्बर 14, विश्व व्यापार सङ्गठन WTO को प्रधान कार्यालय कहाँ रहेको छ? विश्व व्यापार सङ्गठन WTO को प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 15, आर्थिक सर्वेक्षण 2074-75 अनुसार नेपालले विश्वको कति देशसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरेको छ? आर्थिक सर्वेक्षण 2074-75 अनुसार नेपालले विश्वको 38वटा देशसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरेको छ। प्रश्न नम्बर 16, 18औं एसियाली खेलकुद प्रतियोगिता कहाँ र कहिले सम्पन्न भयो? 18औं एसियाली खेलकुद प्रतियोगिता इन्डोनेसियामा सन् 2018 अगस्त 18 देखि सेप्टेम्बर 2 सम्म सम्पन्न भयो। प्रश्न नम्बर 17, टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिको आधारमा गरिन्छ? टेस्ट ट्युब बेबीको जन्म रिकम्बिनेसन DNA प्रविधिका आधारमा गरिन्छ। त्यसैगरी विश्वको पहिलो test tube baby Louise Brown हुन् भने नेपालको पहिलो टेस्ट ट्युब बेबी ओमनी तामाङ हुन्। प्रश्न नम्बर 18, सूर्यको प्रकाश 7 रङका प्रकाश मिलेर बनेको हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? सूर्यको प्रकाश 7 रङका प्रकाश मिलेर बनेको हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक न्युटन हुन्।
प्रश्न नम्बर 19, नेपालमा जैविक विविधताको महासन्धि कहिलेदेखि लागू भएको हो? नेपालमा जैविक विविधताको महासन्धि 22 फेब्रुअरी 1994 देखि लागू भएको हो। प्रश्न नम्बर 20, मुगुको राराताल क्षेत्रमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको आयोजना कहिले भएको थियो? मुगुको राराताल क्षेत्रमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको आयोजना विक्रमसम्म 2071 कार्तिक 13 गतेदेखि कार्तिक 14 गतेसम्म भएको थियो। प्रश्न नम्बर 21, गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत हुन्छ? गोबर ग्यासमा मिथेनको मात्रा 50 देखि 70% हुन्छ। प्रश्न नम्बर 22, नेपालमा कुन योजनादेखि वातावरण नीति तथा कार्यक्रमलाई समावेश गरियो? नेपालमा छैटौं योजनादेखि वातावरण नीति तथा कार्यक्रमलाई समावेश गरियो। प्रश्न नम्बर 23, सक्रिय अर्थात् काम गरेर खान सक्ने भनेर कुन उमेर समूहलाई मानिएको छ? सक्रिय अर्थात् काम गरेर खान सक्ने भनेर 15 देखि 59 वर्षको उमेर समूहलाई मानिएको छ। प्रश्न नम्बर 24, पाचन प्रणालीमा सबैभन्दा बढी उपयोग हुने एसिड कुन हो? पाचन प्रणालीमा सबैभन्दा बढी उपयोग हुने एसिड एमिनो एसिड हो। प्रश्न नम्बर 25, बेसिलरी आउँ कुन जीवाणुका कारण लाग्छ? बेसिलरी आउँ सिगेला जीवाणुका कारण लाग्दछ। एमेबिक आउँ एन्टेमिबा हिस्टोलाइटिका जीवाणुको कारण लाग्दछ। प्रश्न नम्बर 26, नेपालमा 13औं योजनासम्ममा गरिबी कति प्रतिशतमा झरेको थियो? नेपालमा 13औं योजनासम्ममा गरिबी 21.6% झरेको थियो। प्रश्न नम्बर 27, नेपालको संविधानको कुन धारामा श्रमको हक सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 34 मा श्रमको हक सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 28, लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति कसरी गरिन्छ? लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ। प्रश्न नम्बर 29, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुनको लागि कति जनसङ्ख्या हुनुपर्ने प्रावधान रहेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुनको लागि 5 लाख जनसङ्ख्या हुनुपर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 30, नेपाल सरकार प्रमुखको तर्फबाट सार्क सम्मेलनमा भाग लिने पहिलो व्यक्ति को हुन्? नेपाल सरकार प्रमुखको तर्फबाट सार्क सम्मेलनमा भाग लिने पहिलो व्यक्ति कृष्ण प्रसाद भट्टराई हुन्। प्रश्न नम्बर 31, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? विश्व स्वास्थ्य दिवस अप्रिल 7 मा मनाइन्छ। प्रश्न नम्बर 32, एसिया महाद्वीपबाट युएनओको महासचिव हुने व्यक्ति को को हुन्? एसिया महाद्वीपबाट युएनओको महासचिव हुने व्यक्ति उथान्त र बान की मुन हुन्। उथान्त बर्माका हुन् भने बान की मुन चाहिँ दक्षिण कोरियाका हुन्। प्रश्न नम्बर 33, अरस्तुको प्रसिद्ध पुस्तक द पोलिटिक्समा के कुराको वर्णन गरिएको छ? अरस्तुको प्रसिद्ध पुस्तक द पोलिटिक्समा राज्य र संविधानको वर्णन गरिएको छ। प्रश्न नम्बर 34, श्री स्वस्थानी व्रतकथा कुन पुराणबाट लिइएको हो? श्री स्वस्थानी व्रतकथा स्कन्द पुराणबाट लिइएको हो। प्रश्न नम्बर 35, आफ्नो आम्दानी भन्दा बढी खर्च गरेमा कुबेर पनि कंगाल बन्छ भन्ने भनाइ कसको हो? आफ्नो आम्दानी भन्दा बढी खर्च गरेमा कुबेर पनि कंगाल बन्छ भन्ने भनाइ कौटिल्यको हो। हस्त साथीहरू, यस भागमा यति नै। स्थानीय तह तयारी सम्बन्धी अर्को नयाँ भाग लिएर म फेरि उपस्थित हुने नै छु। भिडियो सम्बन्धी कुनै प्रश्न वा विचार भए कमेन्टमा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।